तपाईँहरू कुनै पनि कम्पनीको सेयर किनेर फस्नु भएको छ, त्यसो भए तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ, त्यो स्टकमा स्मार्ट मनी अर्थात् खेलाडीले एकुमुलेसन गरेको छ कि डिस्ट्रिब्युसन गरेको छ। त्यसको लागि सिम्पल, तपाईँलाई धेरै कुरा थाहा छैन भने पनि नेप्से चार्ट खोल्नुहोस्। नेप्से चार्टमा तपाईँले कुन कम्पनी खोल्नु भएको त्यो कम्पनीलाई एनालाइसिस गर्दा कम्पनी खोल्नुहोस् र त्यस पछाडि तपाईँले एफएक्समा गएर एउटा इन्डिकेटर लगाउनुहोस् जसलाई एडी इन्डिकेटर भनिन्छ अथवा पुरा रूप एकुमुलेसन डिस्ट्रिब्युसन। अब तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर के भइराखेको छ भन्दा प्राइस हायर हाईमा छ, तर तपाईँको एडी लाइन चाहिँ लोवर हाई लोवर लो छ, भनेपछि प्राइस माथि बढे पनि त्यसमा एकुमुलेसन छैन है, डिस्ट्रिब्युसन छ भनेर बुझ्नु पर्यो। र अर्को चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ प्राइस एउटा साइडवेजमा छ होइन, प्राइसको रेन्ज स्थित साइडवेजमा छ, तर एडी लाइन चाहिँ डाउनवार्डतिर छ, लोवर हाई लोवर लो छ। अब यस्तो स्टकमा तपाईँले सर्ट टर्म ट्रेडको लागि ट्रेड लिएर भएन। तपाईँले ट्रेड लिने कस्तोमा त भन्दा प्राइस पनि हायर हाई बनाइरहेको र एडी लाइन पनि हायर हाई अथवा माथितिर गएको छ भने त्यसमा चाहिँ एकुमुलेसन छ भनेर बुझ्न सक्नुहुन्छ।